देशको संघीय राजधानी रहेको काठमाडौं महानगरपालिकामा सार्वजनिक जग्गा हडपेर बनाएका संरचनाहरू धमाधम हटाएर सार्वजनिक सम्पत्तिको रक्षा भइरहेका बेला रामेछापको मन्थलीमा भने सार्वजनिक सम्पत्तिमाथि व्यक्तिकै डोजर चलेको छ। नेकपा एमाले रामेछापका जिल्ला अध्यक्ष आनन्द श्रेष्ठले मन्थली नगरपालिकाको संरचना नगरपालिकालाई बिना जानकारी भत्काएका हुन्। मन्थली नगरपालिकाको कार्यालय अगाडि रहेको नगरको पार्क र प्रतीक्षालयसँगै जोडिएको अध्यक्ष श्रेष्ठको निजी जग्गामा घर बनाउनको लागि उहाँले आफ्नो संरचना हटाउँदा नगरले लाखौं खर्चेर बनाएको वाल पनि भत्काउनु भएको हो। नगरपालिकाले गत आर्थिक वर्ष २०७७-७८ मा कुल 18 लाख लागतमा निर्माण गरेको मनमोहन पार्क सँगैको वाल भत्काएपछि स्थानीय जानकारहरू पद र पहुँचको आधारमा श्रेष्ठले त्यस्तो गरेको भन्दै चर्को आलोचना सुरु गरेका छन्। नगरपालिकाको गेट अगाडि नै श्रेष्ठले नगरलाई नै थाहा नदी वाल भत्काएको नगरपालिकाका प्रमुख लब श्रेष्ठले जानकारी दिनुभयो।
उहाँहरूले चाहिँ खार्दाखेरि त्यो जग्गा पहिला गाह्रो लगाइराख्नु भएको रहेछ, त्यो भत्काएर खार्नु भएछ। अब त्यो प्राविधिक शाखातिर के छ, अब मलाई चाहिँ छैन होइन, अफिसमा थियो कि के हो। अब
कतिपयले भने मेयर श्रेष्ठ र एमाले अध्यक्ष श्रेष्ठको मिलोमत्तोमै भत्काएको हुन सक्ने आशंका व्यक्त गरेका छन्, किनभने उनीहरू दुवैजना एमाले निकट हुन्। स्रोतका अनुसार मेयर श्रेष्ठलाई आनन्द श्रेष्ठले कुनै जानकारी नगराई नगरको संरचना भत्काएकोमा भने मेयर श्रेष्ठ अध्यक्ष आनन्द श्रेष्ठसँग आक्रोशित छन्।
आनन्दजी आज हुनुहुन्न थियो, भोलि बुझ्नु छ त्यो चाहिँ। मैले अनि छलफल त बिहान मैले एकछिन बसौँ, अब यस्तो कुरा आयो बाहिरबाट के हो भने आनन्दजी हुनुहुन्न थियो होइन, उहाँलाई नै बोलाएर छलफल गराउन भन्ने कुरो भयो।
यसैबीच नगरपालिकाका सूचना अधिकारी हेमन्त बुढाथोकीले पनि हामीसँग दिउँसो 2 बजेसम्म घटनाबारे बुझ्दा आफूलाई कुनै जानकारी नभएको जवाफ दिनुभयो। उहाँ भन्नुहुन्छ, यसबारेमा मलाई कुनै जानकारी थाहा छैन, मेयर साहब र हाकिम साहबलाई थाहा छ कि उहाँले भन्नुभयो। त्यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले पनि बिहिबार साँझ 5:30 बजेको समयसम्म हामीले बुझ्दा आफूलाई कुनै यो विषयमा जानकारी नभएको जवाफ दिनुभयो। यसैबीच नगरपालिकाका निवर्तमान मेयर रमेश बस्नेतले भने नगरको संरचना भत्काएकोमा गम्भीर आपत्तिसहित आक्रोश पोख्नु भएको छ। नगरको मेयर हुँदा उहाँकै कार्यकालमा बनेको नगरको संरचनामाथि एक पार्टीको जिम्मेवार व्यक्तिले सार्वजनिक सम्पत्तिमाथि जे गरे पनि हुन्छ भन्नु पद र सत्ताको दुरुपयोग गरेको जिकिर उहाँको छ। एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष समेत रहेका बस्नेतले 5 लाखमा वाल, 13 लाखमा मनमोहन पार्क बनाएको स्पष्टीकरण दिनुहुन्छ।
5 लाख रुपियाँमा चाहिँ मैले त्यो गरेको, 13 लाख रुपियाँमा मनमोहन पार्क बनाएको हुँ। मनमोहन पार्क बनाउँदा पनि नगरपालिकाले 3 फिट जग्गा चाहिँ आनन्दले मिचेको जग्गामा चाहिँ छोडेर पर्खालमा आयो। मैले त्यो बेला पनि प्राविधिकहरूलाई भने रुपियाँ छ, यो रुखहरू नभत्काउन् भनेर हामीले चाहिँ यता लगाएको हुँ भनेर भने। त्यसपछि सार्वजनिक ऐलानी जग्गा छुट्याएर त्यहाँ अलिकति त्यो पर्खालभन्दा भित्रपट्टि पनि रुखहरू थिए। नगरपालिकाले रुखहरू रोपे, त्यो गुलमोहरको रुखदेखि लिएर अनारका रुखहरू, विभिन्न रुखहरू थिए, ती रुखहरू नमासौँ भनेर हाम्रो त्यति बेला सल्लाह भएर बाहिरपट्टि पर्खाल लगाइयो। त्यो भित्र पनि, त्यो पर्खालभित्र पनि मतलब सार्वजनिक ऐलानी जग्गा छ। नगरपालिकाले त्यत्रो दुःख र मेहनत गरेर त्यत्रो चाहिँ संरचनाहरू बनाइयो। आज बिना सूचना, बिना ऊ सबै चिज चाहिँ भनेर भत्काउँदाखेरि कोही पनि देखे जस्तो नगर्ने, अन्धो भए जस्तो कुरा गर्ने कुरा भएर चाहिँ सार्वजनिक ऐलानी जग्गा चाहिँ जुन व्यक्तिलाई दिने काम जुन भएको छ। र
तत्कालीन समयमा पार्क बनाउँदा पनि 3 फिट जग्गामा विभिन्न बिरुवाहरू रोपिएर छोडिएको उहाँको भनाइ छ। प्राविधिकहरूको सल्लाहमै रुखका बिरुवा रोपिएको थियो, ती बिरुवाहरू पनि सबै मासिएका छन् उहाँ भन्नुहुन्छ।
हुन त अहिले नगरपालिका उहाँहरूको एकमती छ, भोलि हिजैको मितिमा दर्ता गरेर सारा चिज गरेर पछि बनाउने गरी हामीले उ गरेका हौँ भनेर भन्न सक्छन्, तर आजसम्म त्यसको अभिलेख रेकर्ड कहीँ पनि छैन, कहीँ पनि छैन। र यिनीहरू देखेको नदेखे जस्तो गरेर पनि सार्वजनिक ऐलानी जग्गा व्यक्तिका नाममा पार्नका निम्ति गरिएको खेल हो। यो खेल राजनीतिक पहुँचका आधारमा गरिएको खेल हो। गत आर्थिक वर्षको 5 लाख रुपियाँले त्यो पर्खाल लगाइएको हो। मनमोहन पार्क बनेको छ, मनमोहन पार्कको 3 फिट जग्गा पनि सार्वजनिक रूपमै चाहिँ रहेको जग्गा त्यतिकै पर्खाल नलागेकन भित्रपट्टि पर्खाल लगाएर राखेको छ। तर अब अहिले घर बन्दा त ती जो गुलमोहरको रुखदेखि लिएर सबै रुखहरू त नगर विकासको जग्गामा नगर विकासको स्वामित्वभित्र छ नि त, ती चिजहरू चाहिँ रहन्छन् कि रहँदैन भन्ने कुरा नै महत्त्वपूर्ण हो।
नगरपालिकाले रोपेका ती बिरुवा र संरचना आज व्यक्तिले आफ्नो स्वार्थको लागि भत्काउँदा कोही बोलेनन्, नगर पनि त्यो विषयमा बोलेन, अन्धो भए। यसरी कोही नबोल्दा।
मुख्य कारण भनेको नेकपा एमाले जिल्ला अध्यक्ष आनन्द श्रेष्ठ र मेयर श्रेष्ठ हुन्, उहाँ भन्नुहुन्छ।
नगरपालिकाको संरचना भत्काउने काम गरेको छ, यसमा नगरपालिका बोलेन। यो नबोल्नुको मुख्य कारण भनेको के हो भने नेकपा एमालेको अध्यक्ष, एमालेको मेयर लब श्रेष्ठ, त्यसकारण उनले पनि यी आँखा चिम्ले जस्तो व्यवहार गर्यो।
उहाँले जिकिर गर्दै थप्नुभयो, आजको दिनसम्म आनन्दलाई संरचना भत्काउन दिने नगरसँग कुनै छलफल अभिलेख छैन, तर भोलि विगतकै मितिमा त्यो काम हुन सक्छ, उहाँले भन्नुभयो। उहाँ थप्नुहुन्छ, यसै पनि नगरपालिका एमालेको एकलौटी छ, भोलिका दिनमा विगतकै मितिमा कागजी प्रक्रिया पूरा हुन सक्छ, आजसम्म कुनै अभिलेख त्यस बारेमा छैन, उहाँ जिकिर गर्दै भन्नुहुन्छ। निवर्तमान मेयर बस्नेतले सार्वजनिक नगरको जग्गा व्यक्तिको नाममा पार्न यो राजनीतिक खेल सुरु भएको जिकिर उहाँको छ। यस विषयमा हामीले नागरिक समूहका रत्न कणेलसँग बुझ्दा सार्वजनिक सम्पत्तिमा बिना जानकारी भत्काउनु र दुरुपयोग गर्ने अधिकार कसैले नभएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, कुनै पनि सार्वजनिक सम्पत्तिमा बिना जानकारी त्यसो गर्न पाइँदैन।
अब सामाजिक सम्पत्ति, सार्वजनिक सम्पत्ति अरूले भत्काउने त्यो गर्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो आफ्नो विश्लेषण चाहिँ छ। त्यो चाहिँ गर्नु हुँदैन, सोधेरै गर्नुपर्छ।
उहाँले आनन्द श्रेष्ठसँग पनि आफ्नो कुरा भएको जानकारी गराउनु हुँदै त्यस्तो व्यवहारिक कारणले भएको स्पष्टीकरण दिनुहुन्छ।
आज पनि त्यो विषय अलिकति चाहिँ उसँग त्यहाँ त्यो भएपछि मैले त्यो सम्बन्धित मान्छेसँग बसेर के भएको तपाईँको यो भनेर सोधेँ। नगरपालिकाले 11 पटक नापेको रहेछ त्यो होइन, 11 पटक यहाँ अमिन लगाए। अब मसँग अलिक कुरा आउँदाखेरि जस्ताको तस्तै त्यो गाह्रो बनाउने, अहिले चाहिँ हामीलाई त्यो माटो ओसार्नु पर्ने भयो, तलबाट टिफर हाल्नु पर्ने भयो। त्यस कारणले त्यो हामीले अलिकति 2 मिटर जति त्यो गाह्रोलाई त्यो पनि भर्खर उसले डोजरले हामी नगरपालिकासँग छलफल गर्न खोज्दै थियौँ, त्यो डोजरले काटो पारिहालेछ।
यसैबीच हामीले बुझ्दा बिहिबार नगरपालिकाको प्रशासनलाई जानकारी दिएको आनन्द श्रेष्ठको जवाब छ। उहाँ यो विषय ठूलो विषय नभएको दावी गर्दै बाहिर ल्याउनु पर्ने विषय नै नभएको भन्दै मैले नगरपालिकालाई जानकारी गराइसकेको छु भन्ने जवाफ दिनुहुन्छ।
सहमति भएको नगरपालिकासँग मैले चिठी दिएको छु। त्यो संरचना चाहिँ त्यहाँबाट त्यो यो घडेरी खार्दाखेरि तलसम्म जानुपर्ने, सम्म जाँदाखेरि माथिल्लोपट्टिबाट नहुने, त्यसपछि त्यो सामान निकाल्नलाई उ गर्नलाई चाहिँ तल्लोपट्टि भत्काउनु पर्ने भएर भोलि नगरपालिकाले जे भन्छ त्यही अनुसारको संरचना बनाउने, अहिले जे छ त्यही अथवा अर्को जस्तो संरचना हुन्छ त्यो अनुसारको संरचना बनाउने कुरा भएको छ।
उहाँले भन्नुभयो, कतिपय व्यवहारिक कुरा रहन्छन्, मेरो पछि लाग्ने धेरै छन्, यो सिङ्गो एमालेलाई कमजोर पार्न खोजिएको छ, मैले नगरपालिकालाई बिहानै जानकारी गराइसकिएको छु, श्रेष्ठ भन्नुहुन्छ। तर हामीले नगरपालिकाका मेयर श्रेष्ठलाई यो विषयमा भर्खरैसम्म कुनै जानकारी छैन भन्ने जवाफ दिनुभयो भन्दा उहाँलाई थाहा भएन होला भन्दै आफ्नो बचाउ गर्नुहुन्छ।
उहाँले थाहा पाउनु भएन होला, उहाँ बाहिर कता हुने, मैले प्रशासनमा चिठी दर्ता गरेर कुरा गरेको छु, मैले मौखिक लिखित गराएको छु। अब यो विषयमा
अध्यक्ष श्रेष्ठले घरको जग खन्नको लागि भत्किएको वाल काम सकेपछि त्यस्तै बनाइदिने सहमतिमै भत्काएको भन्दै आफ्नो बचाउ गर्नुहुन्छ। उहाँले व्यक्तिको जग्गामा सार्वजनिक जग्गाले पेलेर माथिबाट वाल बनाउँदा पनि समस्या भएको भन्दै कतिपय कुरा व्यवहारिक हुने र नगरपालिकामा धेरै सार्वजनिक सम्पत्तिमाथि व्यक्तिले आफ्नो काम सकेपछि पछि फेरि त्यस्तै बनाइदिने गरेको पनि उहाँ जवाफ दिनुहुन्छ।
त्यो संरचना चाहिँ त्यहाँबाट त्यो यो घडेरी खार्दाखेरि तलसम्म जानुपर्ने, सम्म जाँदाखेरि माथिल्लोपट्टिबाट नहुने, त्यसपछि त्यो सामान निकाल्नलाई उ गर्नलाई चाहिँ तल्लोपट्टि भत्काउनु पर्ने भएर भोलि नगरपालिकाले जे भन्छ त्यही अनुसारको संरचना बनाउने, अहिले जे छ त्यही अथवा अर्को जस्तो संरचना हुन्छ त्यो अनुसारको संरचना बनाउने कुरा भएको छ।
अध्यक्ष श्रेष्ठ थप्नुहुन्छ, मैले बिहानै कुरा गरेको छु, चिठी पनि दिएको छु, लिखित र मौखिक रूपमा दुवै जानकारी छ। तर मेयर श्रेष्ठले राति 8 बजे हामीले सम्पर्क गर्दा आफूलाई कुनै जानकारी छैन भन्ने जवाफ दिनुभएको थियो। सोही कुरा अध्यक्ष श्रेष्ठलाई हामीले सुनाउँदा उहाँलाई थाहा भएन होला भन्ने जवाफ दिनुभयो। यसरी मेयर लब श्रेष्ठ र एमाले अध्यक्ष श्रेष्ठ बीच भत्किएको संरचनालाई लिएर कुरा बाँझिएको स्पष्ट भएको छ।